आदरणीय दर्शक महानुभावहरू नमस्कार छ। यति बेला तपाईँहरूले देखिराख्नु भएको धरान स्वतन्त्र नागरिक समाज सचेत नागरिक मुना विश्वकर्मा हुनुहुन्छ। उहाँसँग म केही भलाकुसारी गर्नेछु, विशेष महत्त्वपूर्ण संवाद गर्नेछु। भिडियोलाई निरन्तर हेर्नुहोला, उहाँको विचार कस्तो लाग्छ कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। स्वागत छ, नमस्कार छ।
नमस्कार, धन्यवाद दाइ।
आराम कुशल हुनुहुन्छ मुनाजी?
हजुर दाइ, आराम कुशलै छु।
के गर्दै हुनुहुन्छ आजकल?
अचेल अलिकति पढाइका व्यस्तताले गर्दा पढाइमै निरन्तर ध्यान दिइरहेको छु दाइ।
हजुर, अब तपाईँ विद्यार्थी हुनुहुन्छ, अलिकति तपाईँले पहिलोचोटि तपाईँलाई हेर्नुहुने आम महानुभावहरूको निमित्त आफ्नो परिचय अलिकति गराइदिनुहोस् न।
हजुर दाइ। सम्पूर्णलाई नमस्कार, म मुना विश्वकर्मा, म धरान 11मा बसोबास गर्छु र म चाहिँ श्री पब्लिक हाई स्कुल धरान 12 को कक्षा 12मा अध्ययनरत छात्रा हुँ र हजुरहरूलाई मेरो परिचय यति नै दिन चाहन्छु।
यति नै भन्नुहुन्छ।
हजुर दाइ।
तपाईँको घर चाहिँ धरान 11।
11।
अब आम दर्शक महानुभावहरूले तपाईँलाई धेरैजसो गरेर धरान उपमहानगरपालिकाको आदरणीय मेयर हर्क साम्पाङज्यूको अभियानदेखि चिन्न थाल्नु भएको के हो, यो सत्य हो?
हजुर। हजुर, यो एकदमै सत्य नै हो र जुन समयमा चाहिँ म श्रमदानमा निस्केँ र मैले आफ्नो भनाइहरू व्यक्त गरेँ, त्यस पछाडि चाहिँ देश तथा विदेशमा रहनुहुने सम्पूर्णले मलाई चिन्न थाल्नुभयो र म प्रति विश्वास गर्न थाल्नुभयो र म प्रति एउटा केही जिम्मेवारी दिनुभयो।
हजुर हजुर,
त्यसको लागि धेरै धेरै खुसी लाग्यो र सम्पूर्णलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र म हजुरले सोचेको भन्दा पनि अझै राम्रो भएर निस्किनेछु आगामी दिनहरूमा पनि र हजुरहरूले चाहिँ मलाई साथ, सपोर्ट र माया दिन कहिले पनि नभुल्नुहोला।
त्यो भन्न चाहनुहुन्छ।
हजुर।
अब तपाईँ विद्यार्थी हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होइन, र अर्को पक्ष तपाईँको के छ भने तपाईँ समाजसेवा पनि गर्नुहुन्छ, समाजको काम पनि गरेर अगाडि बढ्दै हुनुहुन्छ र पछिल्लो समयमा असल समाजसेवी बन्ने सपना पनि छ।
हजुर। हजुर दाइ। हजुर।
एउटा विद्यार्थीलाई सामाजिक काममा लागिराख्दाखेरि आफ्नो पढाइलाई निरन्तरता गर्न कति सहज छ या कस्तो छ त्यो अलिकति बताइदिनुहुन्छ?
यस्तो हो, अब म चाहिँ प्रायः के गर्छु भने अब मेरो पढाइलाई त एकदमै निरन्तर दिइरहेको छु, किनकि मेरो अहिले 12 कक्षामा हुनाले अलिकति गाह्रो हुन्छ र मेरो चाहिँ यो सामाजिक होइन समाजसेविका बन्ने चाहिँ मेरो सानैदेखिको सपना हो र मैले सोचेको थिएँ म धनको धनी नभए पनि पक्कै पनि सम्पूर्णको मनमा चाहिँ मनको धनी भएर चाहिँ चिनिन सकौँ भन्ने मेरो एउटा चाहना थियो र मैले चाहिँ पहिला चाहिँ आफ्नो पढाइलाई अगाडि दिन्छु र मेरो अब शनिबार छुट्टी हुन्छ, सार्वजनिक बिदा परेको दिन चाहिँ म सामाजिक कामको लागि खटिरहेको हुन्छु।
हजुर हजुर, त्यही गर्नुहुन्छ।
हजुर।
अब मैले धेरै जसो विद्यार्थीहरूसँग प्रायः त्यति संवाद गरेको छुइनँ, सम्भवतः उमेरले अलिकति सानो तपाईँ हुनुहुन्छ।
हजुर। हजुर।
मैले संवाद पहिलोचोटि तपाईँ जस्तो उमेर समूहका एक सानो समाजसेवीलाई, उमेरको हिसाबले है, फेरि कामको हिसाबले र सोचको हिसाबले होइन, उमेरको हिसाबले अलिकति सानो विद्यार्थीसँग संवाद गर्दैछु।
हजुर। हजुर।
तपाईँले बुझ्नुभएको राजनीति के रहेछ, आम दर्शक महानुभावहरूलाई अलिकति भनिदिनुहोस् त, के रहेछ राजनीति?
अब राजनीतिक त मान्छेको सोचाइ अनुसार फरक फरक पर्छ।
हजुर।
कतिको सोचाइमा चाहिँ अब राजनीतिक भनेको चाहिँ मैले भ्रष्टाचार गर्न पाऊँ, मैले चाहिँ त्यसलाई चाहिँ झगडा गरेर मैले चाहिँ त्यसको पद चाहिँ मैले पाऊँ होइन, त्यसलाई चाहिँ मैले कुटेर हुन्छ कि जे ढेकालेर हुन्छ कि त्यसको खुट्टा तानेर हुन्छ कि मैले त्यो ठाउँसम्म त्यसको ठाउँ चाहिँ मैले ओगट्न पाऊँ भन्ने हुन्छ भने मेरो विचारमा चाहिँ राजनीतिक भनेको चाहिँ भ्रष्टाचार विथेति विसङ्गतिको अन्त्य गर्दै आफ्नो देशप्रति चाहिँ देश सोच्न सक्ने र देशकै लागि मर्न सक्ने र यो देशमा चाहिँ रगत होइन पसिना बगाउन सक्नु नै म चाहिँ राजनीतिक मान्छु। अब राजनीतिक मान्छेले चाहिँ अब त्यो भ्रष्टाचार गर्ने होइन, त्यो ढेकाला ढेकाल गर्ने, खुट्टा तान्ने, झगडा गर्ने, दिनदिनै बैठकमा ए कुर्सी हानाहान गर्ने, त्यस्तो चाहिँ म मान्दिनँ। तर मेरो सोचाइ चाहिँ अहिले जुन मैले अगाडि भने म चाहिँ त्यही मान्छु।
राजनीतिलाई समाजसेवाको आधार, यो विशुद्ध समाजसेवा हो भन्ने सोच्नुहुन्छ।
हजुर। हजुर।
अब कुरा जोडौँ मेयर हर्क साम्पाङज्यूसँग र तपाईँको अभियान या उहाँको अभियानमा तपाईँले गर्नुभएको योगदानको विषयमा।
हजुर दाइ।
यति साह्रो हुटुटी कहाँदेखि आयो तपाईँलाई श्रम गर्ने?
मैले चाहिँ सर्वप्रथम चाहिँ के सोध्छु भने चाहिँ श्रमदानमा जाने मान्छे कोही पनि स्वार्थी भावमा जाँदैन, सबैजना निस्वार्थ भावमा जानुपर्छ होइन। र श्रमदान चाहिँ हामीले यो देशको लागि, यो भनौँ न भोलिका पुस्ताका लागि चाहिँ अब जसरी अब हाम्रो बाबा मम्मी, हाम्रो दाजु दिदीहरू चाहिँ वैदेशिक यात्रामा लागिराख्नु भएको छ, हामीले हाम्रो देशमा विकास गर्नु पर्यो भने सायद अहिले गएर तपाईँहरू हेर्नुहोस् कि काठमाडौँको एयरपोर्टमा हेर्नुहोस् कि दिनमा लगभग 50% युवाहरू चाहिँ विदेशिनु परेको छ।
र हामीले हाम्रो देशलाई अगाडि बढाउन सक्यौँ भने चाहिँ हामीले आफ्नो देशकोमा धेरै विकास गर्न सक्यौँ भने त 50मा पनि कम्तीमा 7-8मा त झर्न सक्छ नि त। र त्यसरी नै विकास गर्दै जाँदाखेरि 7-8% जाँदा अब अर्को अझै हामीले धेरै विकास गऱ्यौँ भने 5% मात्र जानु पर्ला र अझै धेरै विकास गर्नु पर्दाखेरि चाहिँ कोही विदेशै जानु नपर्ने पनि हुने सम्भावना धेरै हुन्छ। तर मलाई के लाग्छ भने यो देशको बारेमा सोच्ने, यो देशको लागि दिनरात नभनिकन हिँड्ने व्यक्ति चाहिँ मात्र एकजना धरानका मेयर हर्क साम्पाङ मात्र जस्तो लाग्छ मलाई। र काठमाडौँमा हुनुहुन्छ बालेन शाह,
गोपाल हमाल चाहिँ छुट्याउनु भयो।
गोपाल हमाल पनि हुनुहुन्छ र मैले बिस्तारै बिस्तारै नाम पनि लिँदैछु।
हजुर,
र उहाँहरू तिनजना हुनुभयो भने सायद कसैले यो देश बनाउन रोक्न सक्दैन।
सक्दैन।
हजुर, किनकि अब हर्क साम्पाङको खुट्टा तान्ने धेरै आउँछन्, तर किन तान्न सक्दैन थाहा छ?
ल भन्नुहोस् त, किन तान्न सक्दैन त?
हर्क साम्पाङसँग इमान्दारिता छ। उहाँ अब आफ्नै तरिकामा हुन्छ। अब तपाईँ मसँग न्यु खोज्न आउनुभयो भने म पनि तपाईँसँग झर्किँदै जाँदिनँ नि त। मेयर साहब त्यस्तो हुनुहुन्छ, उहाँहरू झर्किन आउनुहोस्, मेयर साहब सुनिराख्नुहुन्छ। किनकि मेयर साहबको इमान्दारिता भनेको कसैसँग लाप्पा खेल्ने, कसैसँग झगडा गर्ने होइन।
तपाईँलाई श्रमदानमा जानु चाहिँ किन यति धेरै मन पर्यो? श्रमदान भनेको त तपाईँले त फिजिकल्ली एकदमै धेरै काम गर्नुपर्ने हुन्छ होइन?
मैले अघि पनि भनिसकेँ, देशको लागि रगत बगाएर होइन पसिना बगाएर म बाँच्न सकौँ। र श्रमदान चाहिँ मैले भनिसकेँ, फेरि पनि चाहिँ यो देशका विकासका लागि र यो देशमा केही परिवर्तन ल्याउनका लागि चाहिँ श्रमदान गर्नुहुन्छ। अब भन्नुहुन्छ भने योभन्दा मेयर साहब चुनावमा उठ्नुभन्दा अगाडिको वर्षमा धरानमै हेर्नुहोस् न पानीको कति हुटहुटी थियो। मै पनि त्यति बेला 9 क्लासमा थिएँ, 6 क्लासदेखि पानीको अभावमा मैले थाहा पाएँ होइन। बिहान कलेज जानुभन्दा अगाडि उठेर पानी ल्याउँथेँ, अरू अब अरूको घरमा आउँथ्यो, अब हाम्रोपट्टि चाहिँ आउँदैन थियो।
आउँदैन थियो।
पानी ल्याउँथेँ र ठिक्क कलेज जाने बेला, ए स्कुल जाने बेला हुन्थ्यो, खाना पकाउनु पर्थ्यो, खाना पकाएर अनि गयो कलेज, ए स्कुल गयो। अनि स्कुलबाट आउँदाखेरि कसैको धारामा पानी आएको देखेको थियो भने नि दाइ 2 बोतल पानी भए पनि बोकेर ल्याउँथ्यौँ कि हामी, त्यस्तो भएर पानीमा बाँचेको थियौँ भने।
हजुर।
अहिले श्रमदान गरेर चाहिँ यति धेरै घरमा पानी आइरहेको छ भने नि श्रमदानमा नजाने कुरा हुन्छ।
हुन्छ होइन?
मान्छेहरू के भन्छन्, ए हर्क साम्पाङ हाम्रो घरमा पानी आएन भन्छन्। तपाईँहरू श्रमदानमा जानुहोस् न। अब श्रमदानमा गएर पनि तपाईँको घरमा पानी आएन भने तपाईँले त्यसमा दुःख मन नगर्नुहोस्। हामीले श्रमदान गरेर कसैले पानी खान पाएको छ भने त्यो हामीले एउटा धर्म कर्तव्य निभाएको हो।
आफ्नो कर्तव्य निभाएको सम्झिनुहुन्छ। अब धरानमा यदि मेयर हर्क साम्पाङज्यू आउनु नभएको भए या उहाँले चुनावमा जित्न नभएको भए आज एकजना यति सचेत, यति शिक्षित एक नागरिक होइन कहाँ हुन्थ्यो होला?
हजुर, म चाहिँ त्यो सम्झिन्छु। हजुर हजुर हजुर।
यसो सम्झिनुहोस् त।
म तर दाइ म यो मिडिया मार्फतै भन्छु कि यहाँभन्दा अगाडि अलिअलि याद भएको भनेको दुईजना मेयरको नाम मात्रै हो मलाई, मन्जु भण्डारी र तिलक राई।
मेयर साहब नआउनु भएको भए। हजुर।
त्यो पनि हाम्रो स्कुलमा एकपल्ट प्रोग्राम हुँदा उहाँहरू उपस्थित हुनुभएको थियो र एकपल्ट धरान डेमा नाम सुनेको थियो, त्यति हो। नत्र उहाँहरू चाहिँ मेरै आँखा अगाडि जाँदा पनि मैले नचिन्ने के, नचिन्ने।
नचिन्ने
र अहिलेको मेयर साहबलाई हेर्नुहोस् न, परबाट गाडी आयो भने मेयर साहबको गाडी भनेर यति यत्रो सानो सानो बच्चाहरूले पनि चिनिरहेको हुन्छन्।
चिन्छ।
र यो चिन्नु पनि राम्रो मान्छेलाई चिन्छन्, नराम्रो मान्छेलाई पनि मान्छेले चिन्ने भनेको राम्रो र नराम्रो हो।
मुना विक चाहिँ कहाँ हुन्थ्यो मेयर साहब नआउनु भएको भए?
मुना विक त यति बेला घरमा हुन्थ्यो दाइ,
आफ्नै तरिकाले पढिराखेको हुन्थ्यो।
पढिरहेको हुन्थे, अब आफ्नै तरिकाले पानी बोक्न गइरहेको हुन्थे। यति बेलासम्म ढोकामा गाग्री हालेर बोतल हालेर अब पानी आधी घन्टाको बाटो टाढाबाट चाहिँ हिँडिरहेको हुन्थे। साँच्चै पनि मैले भन्नुपर्दा अहिलेको समयमा ठिक्क पानी बोक्ने समय हुन्थ्यो, यति बेला म भर्खर पानी बोक्न हिँडिरहेको हुन्थेँ।
मेयर हर्क साम्पाङज्यू धरानमा नगर प्रमुखको रूपमा नआउनु भएको भए मुना विकलाई अरू मान्छेले चिन्थ्यो या चिन्थेन?
हजुर दाइ, चिन्नु त टाढाको कुरा जाओस्, मैले उहाँहरू सामु होइन आफ्नो परिचय खुलाउन पनि सक्दिनँ थिएँ र उहाँहरूको चाहिँ कस्तो व्यक्ति हुनुहुन्छ होइन, को हुनुहुन्छ भनेर मैले चिन्ने मौका समेत पाउँदिनँ थिएँ।
पाउँदैन थियो।
जब म श्रमदानमा लागेँ मलाई हजारौँले चिन्नुभयो र मैले पनि हजारौँलाई चिनेँ। श्रमदान एक त्यस्तो ठाउँ हो कि एकअर्का बिच होइन सम्बन्ध जोड्ने पनि हो क्या।
ओहो,
मतलब सम्बन्ध जोड्ने भन्नाले तपाईँहरूले नराम्रो नमानिदिनु होला, समय जोड्ने भन्नाले एक आपसमा परिचय दिने हो।
एक आपसमा परिचित हुने हो, एकताको हो।
अब हामी श्रमदानमा नजाने भए दिनैभरि फोन चलाएर बस्ने भए त त्यहाँ हाम्रो कसैसँग परिचय हुन्छ, प्रत्यक्ष मान्छेसँग भेट हुन्छ। सायद हाम्रो धरानमा श्रम अभियान नआएको भए हामीले मेयर साहबलाई नगरपालिकामा जाँदा फोटो खिच्न समेत धाउ धाउ पर्थ्यो होला।
यति बेला हामीले मेयर साहबसँग हाम्रो दुःख पीडाका कुरा त नगरपालिकामा नभए श्रमदानमा पनि सुनाउन सक्छौँ नि त होइन। नगरपालिकामा जाँदा सायद त्यति बेलासम्म हाम्रो ज्ञापन पत्र हेरिसक्नु भएको हुँदैन थियो होला, म त भन्छु।
त्यो भन्नुहुन्छ।
हजुर
अब मुना विकले धेरै कुरा बुझिसक्यो, धेरै कुरा जानिसक्यो, कसरी आफ्नो प्रतिक्रिया दिनुपर्छ भन्ने कुरा पनि नेचुरली सिकिसकेको छ।
हजुर हजुर दाइ,
अब यो मुना विक एक सचेत नागरिक, एक विद्यार्थी आगामी दिनहरूमा धरानमै देख्न पाइन्छ कि कुनै परदेशको यात्रामा कतै हिँडेको देख्न पाइन्छ, के छ?
हजुर दाइ। यसो हो, मिसन 84सम्म मलाई तपाईँहरूले धरानैमा देख्नुहुन्छ। र अब मैले कतिपय मिडियामा भन्यो होला 84को पछाडि म सदस्य उठ्छु भन्ने मेरो योजना थियो, तर अलिकति परिस्थितिले गर्दा होइन, अब आफ्नो पारिवारिक समस्याले गर्दा वैदेशिक यात्रा पनि चाल्ने सोच गरेको छु।
ए अँ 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 होस् अँ
अब किनकि अब मैले देश पनि सोचेको छु एक ठाउँमा र एक ठाउँमा मैले परिवार पनि सोच्नुपर्ने हुन्छ। किनकि अब घरको कान्छी छोरी परे, सबै थोक मैले दिदी दादाहरूको टाउकोमाथि पनि हेरेर हुँदैन, किनकि मैले पनि आफ्नो खुट्टामा उभिनुपर्छ, मैले पनि बाबा मम्मीलाई खुसी पार्नुपर्छ। अझै म भनेको एउटा होइन संसारले चिन्नुभएको मान्छे हो र संसारले चिनिसकेपछि मलाई फ्यामिलीले पनि चिन्नुभएको छ र म यति धेरै अगाडि बढ्दाखेरि मेरो बाबा मम्मीले पनि त एउटा सपना बोक्नु भएको होला, मेरो छोरीले चाहिँ मलाई पाल्छ, सुखमा राख्छ भनेर होइन।
हजुर
र मैले चाहिँ बाबा मम्मीको सपना या यो देशमै बसेर होस् या वैदेशिक यात्रा चालेर होस्, मैले बाबा मम्मीलाई खुसी राख्न सकौँ र सँगसँगै मैले यो देशलाई सधैँभरि माथि उठेको हेर्न सकौँ र यो देश माथि उठ्नको लागि मेरो पनि 100% हात छ, सधैँभरि साथ दिनेछु, तपाईँहरू ढुक्क हुनुहोस्।
सकौँ। अच्छा।
तर यदि भोलिको दिनमा मिसन 84 पछाडि भ्रष्टाचार मेयर आउनुभयो भने उहाँलाई धरानमा राख्ने छैनौँ हामी। अब धराने जनताहरू यति थाहा भइसक्यो कि धरानमा चाहिँ कोही व्यक्तिले पनि भ्रष्टाचार गर्न पाउँदैनन् दाइ।
पाउँदैन। त्यति शिक्षित, त्यति सचेत भइसक्नुभयो तपाईँहरू।
हजुर
यो सबै दिन चाहिँ मेयर साहबको हो या आफ्नो अध्ययनले गर्दा हो?
यस्तो हो दाइ, कति कुरा त हामीले हिँडेरै सिकिँदो रहेछ भने कति कुरा आफूले सोचेर सिकिन्छ, कतिपय अब अरूको हेरेर सिकिन्छ। यति बेला हाम्रो धरानमा मेयर साहब नआउनु भएको भए अहिलेसम्म पनि धराने जनताको मात्र नभएर हजारौँ मान्छेको आँखा बन्द हुन्थ्यो, अहिलेसम्म यसरी छर्लङ्ग हेर्नु पाउँदैन थियो। अब तपाईँहरू अहिले नै सोच्नुहोस् कि यो श्रम संस्कृति पार्क, एसडिएस गार्डन, रोज गार्डनमा कति धेरै जङ्गल थियो, कति खाल्टा खोल्साहरू थियो भने त्यस्तो खाल्टा खोल्सामा यति राम्रो बनाउनु मान्छे सानोतिनो हो त भन्नु त आफै। यहाँ मात्र नभएर अझै हाम्रो सुम्निमा पारुहाङको प्रतिमा बनिँदैछ, हजारौँ पार्कहरू बनिए, सायद भ्रष्टाचारीहरू आएका भए यति बेला यो जग्गा पनि बेचिसक्थ्यो होला।
बेचिसक्थ्यो। अब तपाईँले मलाई मनदेखि भन्नुहोस्, तपाईँले गरिरहनु भएको श्रमदान अभियान, मेयर साहबले जुन एउटा श्रम अभियान चलाउनु भयो, त्यसमा हरेक अभियानमा तपाईँ जोडिनुहुन्छ।
हजुर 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 दाइ।
मनभित्रदेखि कस्तो लाग्छ, म ठिक गर्दैछु कि करले पो जाँदैछु कि रहरले पो जाँदैछु कि?
दाइ होइन दाइ, यो प्रश्न तपाईँले नसोच। म भनेको एउटा श्रमदानको सबैभन्दा सानी श्रमदाता, अर्थात् सबैले म चाहिँ के भन्छु भने म उमेरले सानी भए पनि काममा सानी छैन।
छैन।
तपाईँहरूले जतिसुकै सोच्नुहोस्, मलाई श्रमदानमा हर्क साम्पाङले बोलाएर गएको होइन, मलाई देशले बोलाएको छ
यो कुरा अलिकति फेरि स्पष्ट गर्नुहोस्। तपाईँ श्रमदानमा मेयर हर्क साम्पाङले बोलाएर जानुभएको होइन, तपाईँको स्वेच्छा र स्वैच्छिक ज्ञानले देशमा या समाजमा मेरो पनि आवश्यकता रहेछ है भनेर जानुभएको।
होइन। हजुर हजुर अब यहाँ सुन्नु दाइ, हजुर त्यो होइन। अब अर्को कुरा के हो भने मेरै घरमा पानी आएको थिएन, मैले अघि तपाईँलाई भनेँ होइन, तर त्यही मेरो घरमा पानी आउँदा म अब अरूले मेरो घरसम्म आएर चाहिँ पानी खुवाउन सहयोग गर्नुभयो भने मैले पनि सहयोगमा सहयोग, हातमा हात मिलाउनु पर्छ दाइ।
ओहो।
सबै समाज मिलेपछि एक्लै थुकी सुकी नदी, सयौँले थुकी नदी भने चाहिँ अब सबैजना मदेखि टाढा भएपछि मैले मात्र एक्लै आँट गरेर हुँदैन।
हुँदैन।
त्यसकारण सबै उठेको बेला, सबै जुटेको बेला मैले पनि साथ दिनुपर्छ, मैले पनि सबैजनालाई हौसला दिनुपर्छ र मैले पनि सबैको तर्फबाट मैले पनि हौसला लिनुपर्छ। श्रमदानमा म निस्वार्थ भावले गएको छु। मलाई श्रमदानमा गएर मैले केही पाउनुपर्छ भन्ने छैन, मलाई पाउनु पर्ने आश पनि छैन, म हेर्दिनँ पनि आश, किनकि आश हेर्दा हेर्दै जिउँदो आश हुन्छ भनेर हाम्रो एउटा गीतै छ। र त्यसैले मलाई श्रमदानमा कुनै कर बाध्यता छैन। श्रमदान जानको लागि नि दाइ शनिबार आउँदाखेरि म 3 बजेदेखि मेरो आँखा छर्लङ्ग बिउजिएका हुन्छन् कि कति बेला उज्यालो हुन्छ र म त्यो ठाउँमा गएर आफ्नो हात खुट्टा उकालोमा चढाएर होइन, त्यहाँनिर मरिमिटै पसिना बगाएर त्यो धुलो मैलामा कति बेला खेल्नु हुन्छ क्या दाइ।
हो।
त्यो पाइप तान्दाखेरि त्यो भिरबाट लड्दाखेरि जति मजा कहिल्यै आउँदैन।
अब आउँदैन। अब हजुर
हामी अलिकति यहाँ हिँड्दाखेरि लड्यौँ भने आइया खुट्टा भाँच्यो होला भनेर श्रमदानमा जाँदाखेरि लड्दाखेरि अब चाहिँ मेरो हात खुट्टा दह्रो भयो जस्तो लाग्छ क्या मलाई।
लाग्छ।
हजुर
अब तपाईँले थुप्रै कुरा भनिसक्नु भएको छ श्रमदानको विषयमा, मेयर हर्क साम्पाङज्यूको विषयमा।
हजुर
अब मेयर साहब आउनुभएको लगभग झन्डै अब 3 वर्ष पुग्न पुग्न लाग्दैछ, अब केही महिनाहरूमा पुग्छ।
हजुर हजुर
उहाँबाट सिक्नुभएको, यो 3 वर्षभरिमा सिक्नुभएको सबैभन्दा महत्त्वपूर्ण कुराहरू के के छन्?
हजुर।
तपाईँलाई हेर्ने, तपाईँलाई माया गर्ने सबैजनालाई बताइदिनुहोस् त।
मलाई चाहिँ यहाँ चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ सिक्नु भयो, मैले चाहिँ सिकेको चाहिँ एउटा त लागु औषध दुर्व्यसनको बारेमा मैले धेरैभन्दा धेरै सिकेँ है।
मेयर साम्पाङदेखि सिक्नुभएको महत्त्वपूर्ण कुराहरू।
र हामीले त्यो अभियान चलाएदेखि धरानमा केही कम भएको छ। र एउटा सरसफाइ अभियानमा पनि धेरै महत्त्वपूर्ण कुराहरू सिकेँ कि हाम्रो यति सुन्दर धरानमा चाहिँ फोहोर मैला हुनु हुँदैन, कि बाहिरका मान्छेहरू आउँदा पनि कति राम्रो धरान, एउटा चक्लेटको खोल खोज्न पनि हामीलाई धाउधौ पऱ्यो होइन। र हजुर
तपाईँको गोजीमा पहिला चक्लेट या च्युइङगम खानु भए पश्चात पकेटमै राखेर घर लाने बानी थियो या रोडमा फाल्नुहुन्थ्यो?
हजुर
याद गर्नुहोस् त तपाईँको पुरानो दिन।
त्यति बेला म के गर्थेँ भने दाइ, चुइगम किन्थेँ अनि खान्थेँ खान्थेँ, अनि अब यस्तो डस्टबिनहरू छ भने चाहिँ सर्लक्क त्यहाँ ल्याएर हाल्थेँ। र थिएन भने कहिलेकाहीँ चाहिँ अब पानीको बोतलहरू पनि मैले चाहिँ ब्यागमा हाल्थेँ क्या स्कुल जाँदा चाहिँ। स्कुलमा पनि मैले चाहिँ अब अरूलाई चाहिँ फोहोर गर्न नदिने, अब किनकि अब त्यति बेला चाहिँ अब अलिअलि त हामीले पनि पढेको थियौँ, हामी पनि अलि त शिक्षित थियौँ। र कहिलेकाहीँ चाहिँ हामीलाई हतार हुँदा चाहिँ यस्तो हुन्थ्यो दाइ, मैले नढाडिकन भन्नुपर्दा चाहिँ घरबाट सामान किन्न पठाउनुहुन्थ्यो अनि 10 रुपियाँ उब्रिन्थ्यो है, अनि 10 रुपियाँको के के खान्थ्यौँ। अनि खाँदाखेरि चाहिँ अनि घर पुग्ने बेलामा चाहिँ अनि सकिएन भने क्या हतार हतार मुखमा हाल्थ्यौँ र त्यो खोल चाहिँ पछाडि फ्याँक्थ्यौँ क्या, यस्तै फुत्त फ्याँक्यो अनि गयो क्या। अब किनकि घरमा गयो भने त अनि उब्रेको पैसाले खाइछ भनेर थाहा हुन्छ भनेर के दाइ, म त्यतिसम्म थिएँ के। तर पछाडि आफै सोचाएँ कि र मैले फेरि पछाडि यो अभियानमा हिँड्न थालिकन चाहिँ आफ्नो घर अगाडि समेत मैले उम्रिएको झार समेत खनेँ। र अर्को कुरा भन्नुपर्दाखेरि मलाई उकालो हिँड्न आउँदैन थियो, उकालो हिँड्न सिकेँ। अब किन भन्नुहुन्छ भने गाउँबाट सानैमा झार्नुभयो र सहरमा राख्नुभयो, सहरमा राखेर पनि छोरीलाई होइन उकालो ओह्रालो हिँडाउने त कसको बाबाआमाको इच्छा हुन्छ र होइन, सबैलाई सुखमै राख्ने इच्छा हुन्छ। र मलाई बाबाआमाले सुखमै राख्नुभएको थियो। तर श्रमदानमा जाँदा उकालो ओह्रालो हिँड्न सिकियो, घाँस दाउरा गर्न सिकियो, डोरी बाँध्न सिकियो, पाइप तान्न सिकियो, कोदालो खन्न सिकियो होइन। अब कत्रो साइजमा चाहिँ कत्रोमा चाहिँ पाइप गाड्ने भनेर त्यो पनि सिकियो र लड्दाखेरि चाहिँ कस्तो मजा आउँदो रहेछ त्यो पनि सिकियो होइन। हरेक मान्छेसँग चाहिँ चिन्ने मौका मिल्यो, हरेक मान्छेले मलाई चिन्नुभयो सबैजनाले। र मेयर साहबले जति पनि अभियान चलाउनु भयो, अब हुँदा हुँदै आइतबार पनि श्रम शिक्षा बार भएको छ। हरेक हाम्रो मेयर साहबले चाहिँ हरेक शनि आइतबार चाहिँ एक एकवटा विद्यालयमा गएर श्रमको विषयमा पढाउनुहुन्छ। र त्यस कारणले चाहिँ हाम्रो योभन्दा अस्तिको आइतबार चाहिँ हाम्रो
तपाईँले यो यसबाहेक अरू योजनाको कामहरू पनि सिक्नुभयो होला।
हजुर हजुर त्यो त दाइ, त्यो त अब त्यो
कसरी माइनोटिङ लेखिन्छ, कसरी योजना पास हुन्छ, कार्यपालिका बैठक के हो, नगर सरकार के हो, त्यस्ता कुरा चाहिँ कति सिक्नुभयो?
हजुर दाइ, त्यो त हजुर दाइ, त्यस्ता कुरा चाहिँ अब के भयो भने अब मेरो चाहिँ अब त्यस्तो अब भनौँ न कार्य माइनर लेख्न चाहिँ अब मैले सानैदेखि नै सिकेको हुँ। र एउटा कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मैले के सिकेँ भने मैले बोल्ने मौका र बोल्न सिकेँ क्या दाइ। म अरू अब मेरै फ्यामिलीमा पनि सोध्नु पर्दाखेरि म सानैदेखिको होइन हरेक अभियानमा अब जुनसुकै ठाउँमा प्रोग्राम हुँदा पनि प्रतियोगिता ल्याइराख्थेँ, प्रतियोगितामा भाग लिइराख्थेँ।
अब यस्तो हरेक कुरामा तपाईँले बोल्न पनि सिकेँ भन्नुभएको छ।
हजुर
अब समाजसेवा गर्ने इच्छा राख्नुभएको तपाईँ विदेश जानुपर्ने बाध्यता के त पारिवारिक कुराले गर्दा हो या अन्य केही कुराहरू छन्?
हजुर दाइ, मैले भने त मैले मेरो परिवार खुसी राख्नुपर्नेछ कि ठिकै छ मेरो देशमा भयो भने मैले अब कोही पनि रहरले होइन करले जानुपर्छ, कसैलाई रहर हुँदैन, करले नै टाढिनुपर्छ। मैले चाहिँ म मिडिया मार्फतै भन्छु कि भोलिको दिनमा चाहिँ मैले मेरो परिवारलाई सुखसँग राख्न सकौँ।
ल।
जति पनि मेरो बाबा मम्मीले आजसम्म मेरो लागि दुःख गर्नुभयो, मैले चाहिँ त्यसको डबल दुःख गर्नु परोस् क्या दाइ।
डबल दुःख डबल दुःख गरेर डबल सुखमा राख्न पाऊँ,
हजुर मैले बाबा मम्मीलाई हजुर
त्यही भएर पनि तपाईँ चाहिँ 84 पछाडि के हुन्छ भन्ने यकिन छैन।
हजुर, म ग्यारेन्टी दिँदिनँ अहिले आएर।
अब तपाईँबाट अरूले सिक्ने कुरा आयो, तपाईँले अब मेयर साम्पाङदेखि सिक्नुभएको कुराहरू धेरै बताउनु भएको छ।
हजुर।
अब तपाईँबाट तपाईँ जस्तो विद्यार्थी नानी बाबुहरूले, तपाईँ जस्तो युवा पुस्ताका विद्यार्थीहरूले तपाईँबाट चाहिँ के सिक्ने अलिकति भनिदिनुहोस् त।
सर्वप्रथम त अहिलेका युवाहरू त म जस्तो हतपति भेटिनुहुन्न, किनकि अब म श्रमदानमा जान्छु भने मान्छेहरू कहिले शनिबार आउँछ रेडिङ जाम हुन्छन्, होइन भने होइन भने दाइ, यो कुरा हो कि होइन तपाईँ आफू भन्नु है।
ठिक छ, मैले हजुरको विचार बुझ्दैछु।
र अहिलेको युवाहरू त्यस्तो छन् भने हाम्रो बाबा मम्मीले कति दुःख गरेर पढाउनु भएको छ, हामीले सर्वप्रथम त आफ्नो परिवारलाई चाहिँ कसरी खुसी पार्ने भनेर अहिलेदेखिको सोच्यो भने आफ्नो भविष्य उज्जवल हुन्छ। अहिलेदेखिको हामीले आफ्नो भविष्यमा सोच्नुपर्छ। अब भनेको हाम्रो भविष्यमा कि राम्रो बाटो जाने कि नराम्रो बाटो जाने त्यो तपाईँहरूको हातमा छ। त्यो कुन बाटो छान्ने त्यो तपाईँहरूले छान्नुपर्छ। र तपाईँहरूलाई बाबा मम्मीले कर गरेर होइन, बाबा मम्मीले कुटेर पिटेर ए तपाईँले गर्दा मैले हिजो त्यो बाटो लिएको थिएँ भन्ने दिन नआओस् तपाईँहरूको। तपाईँहरू अहिलेको शिक्षा भनेको राम्रो शिक्षा छ। पहिलाको मान्छेहरूले हामीले जस्तो शिक्षा पाउनुभएको भए सायद आज यो दिनहरूमा यति धेरै दुःख गर्नु पर्दैन थियो होला भन्छु है म। र अहिलेदेखि नै हामीहरू पढ्नुपर्छ र बाहिरको कुराहरू पनि धेरै सिक्नुपर्छ होइन। हाम्रो समाजलाई कसरी अगाडि बढाउने, समाजमा चाहिँ हामीले कस्तो भएर उभिनुपर्छ, समाजमा हामीले कस्तो भूमिका निभाउनुपर्छ, समाज सँगसँगै हामीले देशमाथि पनि कसरी उठाउनुपर्छ होइन। जस्तै कि अब हेर्नु न, म श्रमदानमा जान्छु, मलाई शनिबार आएपछि श्रमदान जानै पर्छ दाइ, मेरो मनले मान्दैन।
मान्दैन।
र तपाईँहरूको मनमा पनि अब त्यस्तै ढुकढुकी हुनु पऱ्यो क्या, हो हुडुक हुडुक हुनु पऱ्यो क्या, म चाहिँ श्रमदान जानुपर्छ। र अहिले पनि म कतिपय स्कुलको साथीहरू आउनुहुन्छ, हजुरहरूलाई म भित्रैदेखि नै धन्यवाद दिन चाहन्छु। र श्रमदान आएर तपाईँहरूले काम गर्नुपर्छ भन्ने छैन, तपाईँहरूलाई कसैले जबरजस्ती गर्दैन। तपाईँहरू एक दिन श्रमदान आउनुहोस्, श्रमदान भनेको के हो बुझ्नुहुन्छ र तपाईँहरूलाई त्यहाँ कसैले बोलाउनु पर्दैन, आफै हुत्तिनुहुन्छ त्यो काममा तपाईँहरू।
अब मुना विक एक सचेत नागरिक, विद्यार्थी
हजुर दाइ, हजुर
हुनु आफैमा या अध्ययन गर्नु आफैमा राम्रो कुरा छ।
हजुर
तपाईँले तपाईँबाट सिक्ने कुरा पनि तपाईँ जस्तो युवा पुस्तालाई के म्यासेज पनि छोड्नु भएको छ।
हजुर।
मुना विकलाई अरूले के भनेको राम्रो लाग्छ?
मलाई चाहिँ अब कतिपय होइन धेरै मान्छेले होइन, अब त्यो भनिदिए जस्तो चाहिँ होइन, अब त्यही अब कसैको म्यासेज आउँछ होइन नयाँ मान्छेको, अब मलाई चाहिँ त्यो अगाडि नै थाहा भइसकेको हुन्छ कि उहाँहरूले चाहिँ मलाई राम्रो सुझाव दिइराख्नु भएको छ।
हुन्छ नि, यो भनिदिए हुन्थ्यो मलाई भन्ने।
अन्तिममा मैले त्यो मेसेज हेर्दाखेरि मैले भने जस्तै मेसेज आएको हुन्छ।
आएको हुन्छ।
हजुर दाइ,
अहिलेसम्म आएको म्यासेजहरू सबै पोजिटिभ छन्।
हजुर दाइ, अहिलेसम्म आएको मेसेजको होइन नेगेटिभ भनेको त नि 100मा 1% पनि छैन के मसँग आएको मेसेजको।
अब छैन। अब तपाईँ बिस्तारै अध्ययन सँगसँगै तपाईँको उमेर पनि बिस्तारै बढ्दै जानेछ।
हजुर
अहिले तपाईँ अलिक धेरै चाहिँ मेयर हर्क साम्पाङज्यूको सपोर्टरको रूपमा चिन्नुहुन्छ हो?
हजुर हजुर।
तपाईँ अब आफ्नै नामदेखि चिनिने चाहिँ कहिले सोच्नु भएको छ?
अहिले चिनिने भनेको चाहिँ म समाजसेविकाबाट चिनिन पाऊँ। र म के भन्छु भने भोलिको मिसन 84 पछाडि म विदेश गएँ भने पनि, म विदेशैबाट आए र भए पनि मलाई यो समाजसेविकामा सबैको मन जितेर होइन मैले मेरो नाम उठाउनु मेरो सानैदेखिको सपना हो। र समाजसेविकामा चाहिँ अब कतिले भन्छन् होइन, समाजसेविका कतिपयले नराम्रो सोच्छन् कि आफ्नो पैसा खर्च गरी गरिकन होइन भन्छन्। मेरो पैसा खर्च गरेर कोही खुसी हुनुहुन्छ भने, एकजनाको पैसाले गर्दा धेरैजना खुसी हुनुहुन्छ भने मलाई त्यो केही होइन। पैसा नै सबै थोक होइन नि दाइ, मरेर जाँदा लान्छन् र मान्छेले
पैसा सबै थोक होइन, पैसा केही थोकको सबै थोक हो, पैसा सबै थोक चाहिँ होइन, ठिक छ?
होइन। हजुर होइन, मरेर जाँदाखेरि मान्छेले पैसा त लाँदैन नि त। त्यही भएर त्योभन्दा अगाडि नै सबैलाई छोडिदिनु राम्रो जस्तो लाग्छ मलाई।
लाग्छ।
अब दाजुभाइमा झगडा पर्छ नि, त्यो जग्गा तेरो यो जग्गा मेरो भनेर, भोलि मर्दाखेरि त्यो जग्गामा छातीमाथि राखेर जलाउँदैन नि तपाईँलाई, गाड्दैन तपाईँलाई।
ओहो ओहो
त्यो जग्गा त जुनी जुनी भयो त्यही रहन्छ नि त, त्यसलाई उचालेर सार्न मिल्दैन, सारेर सारेर पल्लो ठाउँ सार्न मिल्दैन।
मिल्दैन
त्यही भएर लिएर जानु केही छैन, सबै दिएर जाउँ भन्छु म।
भन्नुहुन्छ।
हजुर
अब तपाईँको पछाडि भगवान् गौतम बुद्धको स्ट्याचु पनि छ, त्यसको अगाडि बसेर पवित्र ठाउँमा हामी छौँ, ओशो पार्कमा।
हजुर दाइ, हजुर।
तपाईँले यो भनिदिनुहोस्, मुना विक कस्तो नेचर भएको विद्यार्थी हो या समाजसेवी हो? नेचर कस्तो छ मुना विकको?
नेचर त
कस्तो कुराले छिटो सुन्छ, कस्तो कुराले छिटो रिस उठ्छ, कस्तो कुरा भइदिए राम्रो हुन्छ भन्ने हुन्छ नि?
होइन दाइ, मलाई चाहिँ अब कस्तो लाग्छ भने रिसाउने त म खासै धेरै रिसाउँदिनँ होइन। रिसाउन मान्छेको जीवनमा दुःख जतिसुकै भए पनि म हाँस्न चाहिँ छोड्दिनँ, कहिले छोड्दिनँ। र रिसाउने भनेको म प्राय रिसाएको दिनहरू छैनन् र भोलिको दिनमा पनि म रिसाएर हिँड्न नपरोस्। जस्तो सुकै आफ्नो मनमा पीडा भए पनि म सधैँभरि हाँसी खुसी भएर हिँड्छु कि कति मान्छेहरू सोचुन् कि कतिपय मान्छेहरू त नभन्नुन्, भोलिको दिनमा म राम्रो भएँ भने मेरो विरोधीहरूले पनि सोचुन् कि हामीले यत्रो विरोध गर्दा पनि यो मान्छे हाँसेर हिँडिरहेछ, त्यत्तिको बन्नु छ मलाई।
भन्नु छ।
हजुर। र अब मलाई चाहिँ के चाहिँ राम्रो लाग्छ भने यति धेरै अभियानमा हिँड्न पाएँ, यति धेरैसँग घुलमिल हुन पाएँ, यति धेरै बोल्ने मौका पाएँ र म भोलिको दिनमा उठ्नै पऱ्यो भने पनि मलाई चाहिँ होइन, ल है मिडियाकर्मी दाईहरू मलाई चाहिँ अब अलिकति सहयोग गर्नु पऱ्यो भन्दा पनि मिडियाकर्मी दाईहरू पनि पछाडि सर्नुहुन्न जस्तो लाग्छ कि सर्नुहुन्छ भन्नु है तपाईँहरू।
हामी त सर्दैन, म इलामको भए पनि म हाम्रो
अनि हजुर होइन यस्तो हुन्छ, ल है मुना बहिनीले चाहिँ भोलिको दिनमा यो गर्दैछ है भन्दाखेरि सबैजना भेला हुनुहुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यतिको साथ पाएको छु।
त्यति चाहिँ खुसी लाग्छ कि।
अब अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, तपाईँ पनि दिदी होइन, एकैछिन त्यहाँ जानुहोस् त।
हजुर हजुर।
अघि भन्दै हुनुहुन्थ्यो,
मैले चाहिँ आज ओसो पार्कमा चाहिँ
अलिकति तल बस्नुहोस् त हजुर।
हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङको जन्मदिन परेको थियो र त्यही अवसर मिलाएर मैले भाउजू र दिदीलाई पनि ल्याएको छु।
एकैछिन उता भाउजू पनि हुनुहुन्छ, यता जानुहोस् त भाउजू पनि।
हजुर।
मैले यहाँ किन देखाउँदैछु भने हाम्रो सचेत नागरिक, हाम्रो विद्यार्थी, हाम्रो युवा समाजसेवी मुना विकज्यूले चाहिँ अघि भन्दै हुनुहुन्थ्यो उहाँलाई माइला छोरा।
आयो। हजुर।
मैले त्यही भएर पनि देखाउन किन दर्शक महानुभावहरूलाई देखाउँदैछु भने मुना विक कान्छा छोरा, त्यो के कसरी यो चाहिँ म कान्छा या भनौँ उहाँ चाहिँ माइला भनेर चाहिँ कसरी रहन गयो त?
हजुर। यस्तो हो दाइ, यस्तो हो, हाम्रो दाजु हुनुहुन्छ एकजना, दादालाई जेठा र दिदी हुनुहुन्छ, दिदीलाई जेठी र दिदी पछाडिको माइली र म कान्छी र म पछाडिको भाइलाई कान्छा भन्छौँ हामी। र अनि अब हामीलाई चाहिँ अब छोरीहरूलाई पनि चाहिँ बाबाले छोरा समानै गर्नुहुन्छ, बाबा मम्मीले छोरा समानै गर्नुहुन्छ, त्यही भएर चाहिँ मैले माइला भनेर बोलाउँछु।
अनि आफू चाहिँ कान्छा भनेको मन पराउनुहुन्छ।
हजुर।
तपाईँले अलिकति परिचय गराइदिनुहोस् सबैजनाले, उहाँको हुनुहुन्छ यताको हुनुहुन्छ तपाईँको।
र यता चाहिँ मेरो आफ्नै दिदी एलिसा विश्वकर्मा हुनुहुन्छ र हामी सँगसँगै जन्म्यौँ, सँगसँगै हुर्क्यौँ र अहिले देखिँदा पनि उस्ता उस्तै देखिन्छ होला र केही वर्षको फरकमा मात्र हामीले जन्म लिएका हौँ।
लगभग।
र मलाई एउटा कुरा के गर्व लाग्छ भने मैले दिदीहरू पनि आफूले सोचेभन्दा धेरै राम्रो पाएको छु होइन, यति राम्रो सोच भएको। अब मैले यो बाटोमा हिँड्दाखेरि मलाई दिदीहरूले
हजुर, तपाईँको लेफ्ट ए सरी राइटपट्टि चाहिँ को हुनुहुन्छ?
म दिदीको यता सकेपछि अनि यता दिन्छु।
होइन, मतलब उहाँ उता
यता चाहिँ मेरो जेठा दाजुको श्रीमती भाउजू हुनुहुन्छ र उहाँको नाम चाहिँ श्रेया विश्वकर्मा।
भाउजू हुनुहुन्छ।
र मलाई चाहिँ यो बाटोमा हिँड्दै गर्दा चाहिँ धेरै सपोर्ट गर्ने भनेको चाहिँ भाउजू दिदी फ्यामिली हुनुहुन्छ र यति राम्रो फ्यामिली पाउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ।
हुनुहुन्छ,
र मैले यदि अर्को जन्म पाएछु भने पनि मैले यही फ्यामिलीमा जन्म लिन पाऊँ, मैले यही देशमा जन्म लिन पाऊँ।
त्यो भन्नुहुन्छ। अब तपाईँलाई मैले एक मिनट एकछिन चुप्प राखेँ।
हस् दाइ।
मैले हजुरको दिदीलाई सोधेँ र भाउजूलाई सोधेँ एउटै प्रश्न। उता हुनुहुन्छ भाउजू, भाउजूले चाहिँ अब नन्द भनेर बुझ्नु पर्यो, दिदीले बहिनी। घरमा कस्तो स्वभाव छ उहाँको? तपाईँहरू? हजुर।
घरमा चाहिँ एकदमै राम्रो होइन, इमान्दारी, अनि उसले चाहिँ अब धेरै श्रमदान होइन, हो त्यस्तोतिर चाहिँ एकदम ध्यान दिइराख्ने क्या।
अँ अँ अँ
अनि उसले चाहिँ अब म श्रमदान भनेपछि चाहिँ ऊ छिटो निन्द्राबाट उठ्ने, मलाई आज यस्तो गर्नु छ उस्तो गर्नु छ भन्ने।
अँ
अनि घरतिर पनि यसो कोही फुच्चा फुच्चीहरू त्यो बच्चा बच्चीहरूलाई एकदम धेरै खेलाउने क्या।
अँ
फुच्चा फुच्चीहरू पनि कति धेरै खुसी हुने उसँग, अनि आउने खेल्नु खोज्ने, अनि एकदम खुसी मनाउने नि त सबैलाई। अनि त्यसपछि एकदम राम्रो बानी छ।
अब अघि आफैले उहाँले भन्दै हुनुहुन्थ्यो मेरो नेचर त्यति रिसालु छैन, हुन त भरे मान्छेलाई रिस उठ्छ।
हजुर।
कस्तो छ? उहाँले ढाँट्नु भएको त होइन?
होइन, अलिक रिसा चाहिँ अलिक उसलाई अब केही कुरामा चित्त बुझेन भने रिसाउने होइन, अनि तर छिटो फर्किने दाइ।
अँ भाउजूको लागि चाहिँ कस्तो नन्दनी पाउनुभयो होला तपाईँले?
नन्द।
अब म चाहिँ बिहे गरेर आएको होइन, यो घरमा उहाँहरूसँग जोडिएको भनेको 4-5 वर्ष भइसक्यो, पुगिसक्यो।
अह हजुर
अनि मेरो चाहिँ फ्यामिली एकदम सपोर्टिभ र अनि फ्रेन्डली टाइपको हुनुहुन्छ क्या।
हजुर।
अनि मैले चाहिँ नन्द होइन बहिनी पाएको जस्तो लाग्छ। ऊ चाहिँ सानैदेखि अब स्कुलहरूमा पनि प्रोग्रामहरूमा भाग लिने, बोल्नमा अगाडि सर्ने, होस्टिङहरूमा अगाडि हुनुहुन्थ्यो। अनि मैले थाहा पाएअनुसार चाहिँ एकदम एक्टिभ अनि श्रमदाता हुनुहुन्छ जस्तो लाग्छ। घरमा चाहिँ एकदम राम्रो मिलनसार साथी जस्तै हुनुहुन्छ, बहिनी जस्तै।
केही कुरामा गल्तीहरू भयो भने एकदम बेसी सम्झाउने क्या। अनि बाबा मम्मीलाई एकदम आँट दिने, हिम्मत दिने होइन, म छु, हिम्मत नहार्नु, हामी छोराछोरी छौँ, तपाईँहरूलाई यस्तो ठाउँमा पुऱ्याउँछौँ, यस्तोसम्म गर्छौँ भन्ने एकदम क्षमता दिने क्या, एकदम क्षमता राख्ने होइन। अनि के पो अनि ऊ एकदम मान्छे उयो छ क्या, हजुर, एकदम उसले चाहिँ सबैतिर आँट पुऱ्याउने मान्छे हो।
निडर।
ऊ कसैलाई हरेस खानु दिँदैन क्या घरमा। म छु त, म छु तिमीहरूको लागि र मेरो लागि तपाईँहरू होइन ढुक्क हुनु, म गर्दैछु, भोलिको दिनमा म गरेर देखाउँछु, सबैको अगाडि चिनिन्छु भन्ने चाहिँ उसको छ, सपना छ।
भन्ने चाहिँ सपना छ। अब जाँदा जाँदै दुईजना भाउजू र दिदीले पनि धेरै कुरा राखिसक्नु भएको छ हाम्रो मुनाजीको विषयमा।
हजुर।
अब तपाईँले भन्नुहोस्, जाँदा जाँदै हामी ओसो पार्कभित्रै छौँ, यो अत्यन्तै पवित्र स्थल हो होइन।
हजुर।
यहाँदेखि सबैजना हेर्ने, तपाईँले हेर्ने दर्शक महानुभावहरूलाई एउटा सन्देश छोड्नुहोस्, के भन्न चाहनुहुन्छ अन्तिममा भन्नुहोस्।
सन्देश त अब मानिसहरू यहाँ आएपछि आफै नै पाइहाल्नुहुन्छ। त्यही पनि मेरो भनाइअनुसार हामीले होइन श्रमदाताले नै पसिना बगाएर दुःख गरेर बनेको पार्क हो यो। र हजुरहरू आउनुभएको छैन भने आउनुहोस् र आउनुभएको छैन फेरि आउनुहोस्, फेरि आउनुहोस्। हाम्रो धरानलाई यसरी नै माया गरिदिनुहोस्, साथ सपोर्ट दिनुहोस् र सधैँभरि हाम्रो धरानलाई, म चाहिँ हाम्रो धरान हाई हाई भएको हेर्न चाहन्छु र धरान सँगसँगै यो देश पनि हाई हाई भएको होस्।
भन्न चाहनुहुन्छ?
हजुर। र अहिलेसम्म केही समय दिनुहुने हाम्रो दाइलाई पनि धेरै धेरै धन्यवाद छ र अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्णलाई पनि म धन्यवाद व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद।
हवस्।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, विशेष महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार राख्नु भएको छ।
हजुर।
उमेरमा अझै पनि धेरै के गर्नु छ, प्रगति गर्नु छ, धेरै कुरा अझै पनि सिक्नु छ, बुझ्नु छ।
प्रगति गर्नु छ।
आगामी दिनहरूमा पक्का एक असल समाजसेवी भएको मैले पनि हेर्न पाऊँ।
हुन्छ दाइ।
समय र संवादको निम्ति अत्यन्त धेरै धन्यवाद छ। नमस्कार।